यतिखेर हाम्रो बीचमा संविधानविद कृष्णमान प्रधान हुनुहुन्छ। कृष्णमान प्रधानजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
होइन, यो बालेन सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ होइन, कतिपय अध्यादेशहरूमा पनि अध्ययन गरिरहेको भन्ने विषय छ। अब सदन को अन्त्य भयो, अहिलेको अवस्थामा अध्यादेश ल्याएर सरकारले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन सक्छ कि होइन? अब आउने अधिवेशनलाई कुर्ने?
धन्यवाद यहाँले। अहिले जुन यो अब प्रतिनिधि सभाको निर्वाचनपछि करिब करिब दुई तिहाई बहुमतको साथ अहिले बालेन सरकारले जुन अहिले पार्लियामेन्ट सरकार अगाडि बढाइरहेको छ र अब केही समय अगाडि मात्रै अहिले यो अहिलेको चालु अधिवेशन अथवा संसदको अन्त्य गरेर नयाँ संसद तयारी गरिराख्नु भएको छ उहाँहरूले। जुन हिसाबमा अहिले बालेन सरकारले 100वटा जुन कार्यक्रमको कार्यतालिका प्रकाशित गरेको छ, त्यो कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि नयाँ कानुनहरू चाहिने अवस्था र संविधानमा पनि केही संशोधन गर्नुपर्ने अवस्थाहरू देखिएको छ। र त्यही क्रममा अहिले बालेन सरकारले संविधानमा के के विषयमा संशोधन गर्न सकिन्छ भन्ने विषयमा उहाँले एउटा सबै दलको प्रतिनिधि राखेर एउटा टास्क फोर्स पनि गठन गरिसक्नु भएको छ र त्यसले पनि काम प्रारम्भ गरेको छ। र त्यो समितिको काम भनेको चाहिँ संविधानका संशोधन गर्ने विषयहरूको पहिचान मात्रै हो र कसरी संशोधन गर्ने, के गर्ने भन्ने विषय सायद उच्च स्तरीय अर्को समिति उहाँले गठन गर्नुहुन्छ होला। जहाँसम्म यहाँले भन्नुभएको छ, अहिले सरकारले जुन हिसाबमा सुशासन
होइन, सरकारले अब अध्यादेश ल्याएर चाहिँ अलिकति आफूलाई सहजीकरण गर्दैछ भन्ने कुराहरू आएका छन् होइन। अध्यादेश ल्याउनु अहिलेको अवस्थामा सजिलो सकारात्मक कि होइन, अब संसद आह्वान गरिसकेपछि मात्रै यी कारबाहीहरू गर्दा सजिलो राम्रो?
जुन होइन, यहाँहरूले अहिलेको सरकारलाई संसदमा र सरकारमा अब राजनीतिक हिसाबले र पार्लियामेन्टको हिसाबले सजिलो देखिन्छ, किनकि उहाँहरूको दुई तिहाई करिब करिब अगाडि पुग्यो हुनाले उहाँहरूले अध्यादेशबाट ल्याएर भोलि पार्लियामेन्ट इन्भेस्ट गर्न पनि उहाँहरूको कानुनी प्रक्रियाबाट जान सक्नुहुनेछ। जस्तो यहाँहरूले जुन 100वटा कार्यक्रमलाई अगाडि बढाउने हो भने पहिलो कुरा त निजामती ऐनलाई, प्रहरी ऐन लगायत धेरै ऐनहरूलाई तत्काल संशोधन गर्नुपर्ने अवस्था विगतमा पनि 4-5 वर्ष खर्च गरिसकेको तर नसकेको अवस्था थियो। विभिन्न राजनीतिक सहमति नसकेका कारणले गर्दाखेरि ती विधेयकहरू कार्यान्वयन हुन सकेन, जसले गर्दाखेरि संविधान जारी भएको 10 वर्ष भइसकेपछि पनि ती कामहरू हुन सकिने अवस्था थिएन। र अहिलेको जुन बालेन सरकारले यहाँले भने जस्तै अधिवेशन भएको बेलामा विधेयक ल्याएर पेश गर्ने, अधिवेशन नभएको बेलामा चाहिँ सरकारले अध्यादेश मार्फत आफ्नो प्रस्तावित कानुनहरूलाई लिएर आउने र त्यसको जुन 60 दिनभित्रमा संसदमा पेश गर्नुपर्ने, पास गर्नुपर्ने व्यवस्था छ, त्यो अन्तर्गत उहाँले जान सक्नुहुन्छ र जाने लक्षण देखिरहेको छ।
अब अहिले सरकारले आफ्ना सुशासनका गतिविधिहरूलाई अगाडि बढाइरहेको छ होइन। उसले चाहिँ सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई कारबाही गर्ने र सुशासन केन्द्रित राज्य व्यवस्थालाई अगाडि बढाउने भन्ने खालको अख्तियारी लिएर त्यो कुरालाई अङ्गीकार गर्दै अगाडि त बढेको छ। उसका कामहरू हेर्दाखेरि होइन, कानुनी बाधा अडचनका कुराहरू हेर्दाखेरि, ट्रेड युनियन खारेज गर्नेदेखि लिएर शिक्षक सङ्गठनहरूको खारेजदेखि लिएर होइन, विद्यार्थी सङ्गठनहरूलाई पनि खारेज गर्ने जुन एउटा नीति अख्तियार गरेको छ, उसलाई के जटिलता छ वा चाहिँ सहजै तरिकाले कामहरू गर्न सक्छ?
अब यहाँले भन्नुभएको छ कि यो 40 वर्षसम्म जुन राजनीतिक आस्थाको हिसाबले विभिन्न संरचनाहरू बन्यो, सङ्गठनहरू बन्यो, कामहरू भएको छ, केही धेरै राम्रा कामहरू भएको छ, केही चाहिँ राजनीतिक कारणले गर्दाखेरि ती कामहरू हुन सकिरहेको अवस्था छैन। जस्तो उदाहरण रूपमा हामीले सुशासन कायम गर्न, सेवा प्रवाह गर्न जुन हिसाबमा कर्मचारीहरू, शिक्षकहरू रले जुन सेवा दिनुपर्ने जुन कानुनी व्यवस्थाहरू छ, त्यसलाई राजनीतिक आस्थाको कारणले गर्दाखेरि चाहिँ समस्याहरू धेरै जक्रिरहेको अवस्थामा अहिलेको जुन सरकारले, अहिलेको सरकार भनेको चाहिँ जनताहरूले यो जुन 40 वर्षमा धेरै असहज महसुस गरिएको, दुःख पाइरहेको अवस्थामा अब के हुन्छ कि भन्ने आशले उहाँहरूले मतदान गर्नुभएको छ। त्यो अवस्थामा चाहिँ अहिले जुन सरकारले अहिले अब यहाँले भने जस्तै कि संविधानले दिएको मौलिक हक अन्तर्गत कर्मचारीहरूको सङ्गठन गर्नको लागि काम गर्नलाई त्यसलाई प्रतिवाद त्यसलाई समस्या आउँदैन। तर जुन हिसाबमा दलीय आधारमा जुन अहिले सङ्गठन खोलिएको छ, शिक्षकहरूमा पनि कर्मचारीहरूमा पनि, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु चाहिँ अति आवश्यक देखिन्छ, जसले गर्दा उहाँहरूले गरेको कार्यक्रमहरू केही रूपमा सकारात्मक देखिएको छ। तर नियन्त्रण गर्ने नाममा मौलिक हकलाई कुण्ठित गर्ने काम चाहिँ गर्नु हुँदैन, तर राम्रो कजको लागि चाहिँ यी यस्ता संरचनाहरूको पुनर्स्थापना गर्नु, पुनर्सङ्गठन गर्नु चाहिँ जरुरी देखिन्छ।
त्यो कतिको अर्चन हुन सक्छ सरकारलाई, कि सहजै तरिकाले हुन्छ? कानुनी केही त्यस्तो अर्चन हुन्छ?
होइन, यस्तो छ, हाम्रो राजनीतिक द्वन्द्व गर्ने कल्चर भएको कारणले हामीले गरेको, मैले गरेको मात्रै ठिक, अरूले गरेको बेठिक भन्ने संस्कार विकास भइसकेको अवस्थामा अहिले सरकारले जुन कर्मचारी सङ्गठन, दलीय सङ्गठन खारेज गर्नु, शिक्षकको दलीय सङ्गठन खारेज गर्नलाई गर्न सजिलो छ कानुनी हिसाबमा, तर कारण गर्नको लागि चाहिँ ती जकडेर बसेका संरचनाहरूले सहयोग गर्न सजिलो छैन। किनकि उहाँहरूले हिजो आजसम्म जसरी उहाँहरूले फ्रिडमको साथ कर्मचारीहरूले जुन कर्मचारी तन्त्रलाई प्रयोग गरिएको, शिक्षकहरूले शिक्षक पेसाभन्दा पनि राजनीतिमा बढी उहाँहरूले सक्रिय भएको अवस्थामा उहाँहरू ती व्यक्ति जस व्यक्तिले उहाँहरूले आफ्नो निजी स्वार्थ र संस्थाको लागि काम गर्दै आउनुभएको छ, उहाँले अवरोध गर्नु चाहिँ स्वाभाविकै हो। तर त्यसलाई चिर्नको लागि चाहिँ संविधान र कानुनमा संशोधन गरेर अगाडि बढ्यो भने जनताले सहयोग गर्छ भन्ने मलाई लाग्छ।
सरकारले जुन नीतिहरू लिएको छ, सय शासकीय कामहरू, सुधारका कामहरू भनेर अगाडि बढाएको छ, यसमा अलिकति महत्त्वाकांक्षा पनि समावेश भएको भनेर टिप्पणी हुँदैछ। नेपालको हकमा यी सय शासकीय स्वरूपका र सुधारका कामहरू गर्न कतिको सहज छ?
यहाँले भनेको जस्तै हामी कहाँ नयाँ काम गर्नको लागि केही आशा कार्यक्रमहरू तयार गर्नुपर्छ र ती विगतका सरकारहरूले पनि त्यस्तै आशा देखायो, काम गर्ने अगाडि बढ्यो, तर बिचमा गएपछि उहाँहरूले निजी स्वार्थ र दलीय आधारमा काम गर्ने कारणले गर्दाखेरि जनताहरूलाई विश्वास चाहिँ धेरै कम छ। तथापि अहिले चाहिँ अहिलेको अवस्थामा यो अलिकति राष्ट्रसभाको बहुमत भएको, राष्ट्रसभामा धेरै बौद्धिक वर्ग आएको, धेरै युवाहरू आएको, धेरै शिक्षित व्यक्तिहरू आएको कारणले गर्दा चाहिँ जनताले बढी अपेक्षा गरेको छ। तथापि काम गर्न सजिलो छैन र यसको लागि उहाँहरूले अहिलेको जुन सरकारको गठन गर्ने, सरकारले गर्ने काम गर्दै आएको अवस्थामा केही समय यता चाहिँ अलिकति सकारात्मक सन्देश गएको छ जस्तो मलाई लाग्छ। तर यो सन्देशलाई निरन्तर गर्नको लागि सरकारका रहेका मन्त्रीहरू र ब्युरोक्राटका उच्च कर्मचारीहरूले जसरी सेवा प्रदान गर्नुपर्ने र केही क्षणको दिन थालेको छ, यसलाई निरन्तरता गर्नुपर्छ र यसको लागि चाहिँ निरन्तर खबरदारी गर्ने कामहरू पनि नागरिकले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्।